राजनीतिक जीवनमा चाहिँ अझै सङ्कटहरू त अझै बाँकी छन् नि उहाँको निम्ति, होइन?
होइन, किन सङ्कटहरू बाँकी छन् मात्रै होइन, सङ्कटहरू त अरू बनाइ बनाइकन ल्याउँछन्। अब युवराज सफलजीहरू त हुनु
किनभने उहाँको सक्रियता फेरि उहाँको लागि फेरि प्रत्युत्पादक हुन्छ कि भन्ने पनि कतिपय कोणबाट हेर्न थालिएको छ नि।
होइन, त्यो त अब भयो होइन, त्यो त छ। अब युवराज सफलहरू हुनुहुन्छ, युवराज सफलहरू धेरैजना हुनुहुन्छ, युवराज सफलहरू होइन, उहाँहरूको त कामै त्यही, धन्दै त्यही। त्यसले गर्दाखेरिमा उहाँलाई सिद्ध्याउनमा त अब यताबाट नभए अर्कोतिरबाट अर्को सुरु गरिहाल्छन्। युवराज सफलहरू त धेरै छन् त, धेरै यो जम्मै लागेका छन् नि। तपाईँको जम्मै को बाँकी छ र उनलाई? यो हाम्रो गृहमन्त्री नै लागिरहनु भएको छ, उहाँको विरुद्धमा त खनिएर उहाँको नामै लिनु हुँदैन। त्यति मात्रै यो ओम प्रकाश अर्यालजीको अगाडि रवि लामिछाने त्यस्ताको नाम लिने भनेर दारा किनेर मुखा पानी हाल्यो, त्यस्ताको उसो भने मुख ओगल्नुपर्छ भनेर कुरा गर्ने ओम प्रकाश अर्यालजी ती हुनुहुन्छ। तपाईँको चाहिँ मात्रै अब सबै लागेको छ नि, को बाँकी छ र? अब केपी ओली, अब गगन थापा, काङ्ग्रेस त लाग्नै पर्यो, किनभने काङ्ग्रेसलाई त राजनीतिक चाहिँ मात्रै क्षति नै भइरहेको छ। राजसभाको उदयले काङ्ग्रेसको त क्षति नै भएको हुनाले उनीहरू त लाग्नै पर्यो, लागेकै हुन्। उनीहरूको लागि त्यसमा त्यो त्यही एजेन्डा, काङ्ग्रेसकै एजेन्डा बोकेर केपी ओली चाहिँ लाग्नुभयो भने को लाग्नु बाँकी छ र? अब लाग्छ। अब युवराज सफलहरू धेरै छन् यहाँ। अब त्यसले गर्दाखेरिमा उहाँको विरुद्ध चाहिँ तपाईँले भनेको कुरो यो आशंका सही हो, उहाँको विरुद्ध चाहिँ लाग्नेहरू लागि नै रहन्छन्, अझै लाग्छन्।
अहिले पछिल्लो समय अहिलेको सरकारका अब प्रमुख भनौँ न सुशीला कार्की प्रधानमन्त्रीलाई चाहिँ उहाँले भेटघाट गर्नुभयो, जसरी सक्रियतापूर्वक ढङ्गले छिटो गरी उहाँले भेटिराख्नु भएको छ, यसको चाहिँ सङ्केत के हुन सक्छ? हामीले केही अनुमान गर्न सक्छौँ?
होइन, यसो छ, भेटघाट एउटा कर्सी कल जस्तै मात्रै हो, कुनै एजेन्डा बोकेर जानुभएको पनि छैन, त्यो चाहिँ मात्रै छैन। बरु उहाँले चाहिँ उल्टो चाहिँ सरकारलाई ढाडस दिनुभयो, हामी छौँ चाहिँ मतलब निर्वाचनको लागि चाहिँ सहयोग गर्न हामी तत्पर छौँ, तपाईँ नआत्तिनु, न घर बनाउनु, तपाईँलाई कहाँनिर हाम्रो सहयोग चाहिन्छ, त्यस्तो कुराहरू भनिरहेको सुने हामीले होइन त। त्यसले गर्दाखेरिमा अब उहाँले त बरु चाहिँ उल्टै ढाडस दिन पो जानुभयो, उत्साह थप्न पो जानुभयो, चाहिँ लाग्नुहोस्, मजाले लाग्नुहोस् भन्न पो जानुभयो। त्यसले गर्दाखेरिमा चाहिँ के छ भन्नाले उहाँ गए जानुभएको त उत्साह थप्न गएको जस्तो देखियो नि त, कुनै अरू एजेन्डा बोकेर गएको छैन, त्यहाँबाट कुनै एक्सपेक्टेसन राखेको पनि देखिएन। त्यसले गर्दाखेरिमा त्यो पनि हेर्नुहोस् न, एउटा कुरा मान्छेहरू चाहिँ एक्सपेक्टेसन राखिराखेका हुन्छन्, आफ्नो स्वार्थका कुराहरू हुन्छन्, आफ्नो प्राप्तिका कुराहरू हुन्छन्, उनले त चाहिँ हामीले के गर्न सक्छौँ भन्ने पनि गएका छन्। त्यसले गर्दाखेरिमा त्यो पनि एउटा अर्को पोजिटिभ कुरा छ कि। अब यहाँ हेर्नुहोस् न, एउटा कुरा कस्तो छ भन्नलाई भनेदेखि यहाँ दुईवटा फिगर चाहिँ यहाँ अचम्म देखिरहेका छ। एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ मैले देखिरहेको छु। तपाईँले चाहिँ यो माधव कुमार नेपालसँग हाम्रो चाहिँ जनआस्थाको सहसम्पादकले जुन संवाद गर्नु भिडियो रेकर्ड पनि रहेछ, अब चाहिँ जनआस्थामा प्रकाशित पनि भयो र चाहिँ 25-26 भदौको 25-26 गतेको चाहिँ अन्यलको वातावरण, अत्यन्त शून्य तरल अन्यलको वातावरणमा, यस्तो अन्यलको वातावरणमा हामीले यही भनेर निकासको बारेमा, ठोस निकासको बारेमा हामी नै अन्यल भइराखेको बेलामा आयो कुरा त आयो, राजालाई नै ल्याउनु पर्छ कि राजा नै ल्याउने हो कि भन्ने कुरा त आयो त, आएकै हो। अनि आएपछि त्यहाँबाट हामीले पनि त्यसको विरोध गरिहालेन, एउटा मौन सम्मति जस्तो भयो र अनि त्यसपछि प्रस्ताव त गएकै हो। प्रस्ताव जाँदाखेरिमा राजाले होइन यो चाहिँ म चाहिँ सबै पार्टीको कन्सेन्ट नभइकन म आउँदिनँ र यो अहिले अहिले यस्तो परिस्थिति देखेर आउनु भनेको धमिलो पानीमा माछा मार्न आए जस्तो हुन्छ।